Right now, first of all, सम्पूर्ण जति पनि आज मेरो पार्टी कार्यकर्ताहरू, हाम्रो विभिन्न बाइकर्स क्लबहरूले मलाई तल तादोङ मेरो घरबाट यसरी एस्कर्ट गरेर है, एउटा मेरो नयाँ टर्म भनौँ न, अब as an additional political secretary second टर्मको लागि यसरी एस्कर्ट गरेर ल्याइदिनु भएकोमा एकदमै मुरी मुरी धन्यवाद। अनि हाम्रो सम्पूर्ण तादोङ सिएलसीको जति मेम्बर्सहरू छ है, उहाँहरूलाई पनि धन्यवाद। अनि यहाँ डिस्ट्रिक्ट एडमिनिस्ट्रेटिभ सेन्टरको हाम्रो जति पनि स्टाफहरू हुनुहुन्छ, उहाँले जस्तो प्रकारले वेलकम गर्नुभयो, उहाँहरूलाई पनि म आन्तरिक हृदयबाट धन्यवाद दिन चाहन्छु। प्रेजेन्टली अब यो अफिस त डिसी अफिसमा पहिला एक टर्म पनि गरिसकेको छ, तर त्यो टर्म भर्खर आएको सरकार थियो त्यो टाइम 2019को बादमा चाहिँ अब 24मा नयाँ जोस छ, नयाँ उमङ्ग छ, नयाँ एनर्जी छ। हाम्रो सम्माननीय मुख्यमन्त्री श्रीमान पीएस गोलेलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु कि उहाँले मलाई फेरि एकपल्ट यो एउटा रेस्पोन्सिबल पोस्ट हो, एउटा एडिसनल पोलिटिकल सेक्रेटरी, यो रेस्पोन्सिबल पोस्टमा यसरी मलाई फेरि पदभारी दिनुभएकोमा म आन्तरिक हृदयबाट उहाँलाई धन्यवाद टक्राउन चाहन्छु। अनि फेरि धेरै काम गर्नुपर्नेछ। अच्छा, गान्तोक डिस्ट्रिक्टको अन्डरमा टोटल सातवटा कन्स्टिट्युएन्सी हुन्छ। अनि तपाईँको राक्दोङ बिएसी, तुमिनलिङ्गी साउथ पर्छ, तर आधी डल्लै राक्दोङ चाहिँ यता गान्तोक डिस्ट्रिक्टको अन्डर पर्छ। सो यहाँ हाम्रो डिसी अफिस जिल्लाहरूसँग, जिल्ला इडिजेडपी है, हाम्रो डिजास्टर डिपिओ, हाम्रो डिसी अनि जति पनि एडिसी डेभलपमेन्टहरू हुनुहुन्छ, उहाँसँग मिलेर अब यो नयाँ जुन चाहिँ हाम्रो अहिले सरकार आएको छ, 2019देखि 2024सम्म त जस्तो पाराले हाम्रो भर्खर आएको सरकार है, त्यति बेला नानी जन्मेको हो, बामे सर्दै थियो। त्यो समयमा 19देखि हाम्रो पोलिटिकली पनि एउटा जस्ट पास जस्तै थियो है। तपाईँको टोटल 17वटा सिट्स थियो, 32मा 17 सिट भनेको एउटा पोलिटिकली एउटा भल्नरेबल सिचुएसन। तर हाम्रो त्यो टाइममा 2019को बादमा फर्स्ट त पोलिटिकली अलिकति ब्ल्याकमेलिङहरू पनि धेरै थियो है। हाम्रै पार्टीबाट पनि जति हाम्रो यो तपाईँलाई याद भएको कुरा, डाक्टर एमके शर्मा खामदोङ सिङतामको दुई खेप उहाँले त्यस्तो गर्नुभयो। हाम्रो सम्माननीय मुख्यमन्त्रीलाई अब पोलिटिकली पनि ब्ल्याकमेलहरू धेरै थियो। सँगसँगै 2020मा विश्व महामारी कोभिड-19को चपेटमा हाम्रो भर्खर आएको सरकार, बामे सर्दै गरेको सरकारलाई धेरै प्रेसर थियो। तर भए पनि त्यो एसडिएफको शासनले यो सरकार बेसी रहँदैन, मुख्यमन्त्री पनि बेसी नै बेसी 6 महिना मात्रै चल्छ भन्ने जुन चाहिँ एउटा उहाँहरूले एउटा प्रोपागन्डा फैलाएको थियो, त्यसलाई पार गरेर कोभिडलाई पनि हाम्रो त्यस्तो विश्व महामारीलाई पनि हामीले लडेर यो सरकारलाई अनि पोलिटिकली ब्ल्याकमेलहरूबाट पनि हाम्रो मुख्यमन्त्री सँगसँगै हाम्रो पार्टीको जति टिमवर्क थियो, त्यसले हामीले त्यो हाम्रो हर्डल्सहरू पार गर्न सक्यौँ। अनि तपाईँको त्यो इकोनोमिक एउटा फाइनेन्सियल त्यसमा पनि जस्तो पाराले एसडिएफले बर्डन छ एसडिएफ, तर भए पनि 3050 घर सिक्किम गरिब आवास योजना, सिक्किम गरिब अर्बन आवास योजनाहरू जस्तो पाराले हाम्रो 3050 घरहरू बन्यो। यसले प्रुभ गर्छ कि जुन चाहिँ अब 2019देखि 24सम्म चाहिँ एउटा ट्रान्सफर्मेसन, रूपान्तरण भइरहेको थियो। अब चाहिँ पोजिटिभ चेन्ज 2024देखि लिएर 2029सम्म चाहिँ सम्माननीय मुख्यमन्त्री श्रीमान पीएस गोलेको नेतृत्वमा सिक्किमलाई सुपरिवर्तन, पोजिटिभ चेन्ज, एउटा जिम्मेवार नेतृत्व जुन चाहिँ एउटा तपाईँको रेस्पोन्सिबल लिडरसिपमा हामीहरू अगाडि बढ्दैछौँ। अनि अहिले फिलहाल जस्तो प्रकारले हाम्रो तपाईँको गरिबमुखी आमा योजना भयो है, तपाईँको मेरो रुख मेरो सन्तति, जस्तै पोलिटिकली कुरा गर्नुपर्दाखेरि मेरो रुख मेरो सन्ततिको एक तपाईँको इन्भाइरोमेन्टल इस्युजमा है, तपाईँको यसमा हामी काम गर्दैछौँ। एक पेड माँ के नाम, मेरो बाटो मेरो भोट है, One Family One Entrepreneur, One Family One जबलाई अब जस्तो प्रकारले रेगुलरहरू हुँदैछ। अनि अब यो हाम्रो सरकार धेरै अगाडि बढ्दैछ है। अनि 24सम्म मलाई आशा छ कि हाम्रो 19देखि 24सम्म हामीले मेहनत गऱ्यौँ। अब 24देखि 29सम्म अझै मेहनत गर्नुपर्छ, किनभने 32मा 32 सरकार छ। अनि 32मा 32 भनेको चाहिँ अझै रेस्पोन्सिबिलिटी हो। अनि हाम्रो जनताकोमा धेरै आशा र तपाईँको आकाङ्क्षा हुन्छ। त्यो आशा र भरोसालाई हामीले अझै काम गर्नुपर्नेछ। सम्माननीय मुख्यमन्त्रीले त काम गरिरहनु भएको छ, तर लगायत जति पनि हाम्रो चेयरपर्सन हुनुहुन्छ, एडभाइजर्सहरू हुनुहुन्छ, एडिसनल पोलिटिकल सेक्रेटरी हुनुहुन्छ, ओएसडी, अब यसपालि ओएसडी भन्ने जुन चाहिँ पदहरू छ, यसलाई हामीले सबै टिमवर्क गरेर चाहिँ 24सम्म चाहिँ हाम्रो जनतालाई, हाम्रो जुन चाहिँ एउटा पार्टीको विचार छ, राजनीतिक विचार चाहिँ सामाजिक प्रजातन्त्रलाई चाहिँ हामी काम गर्दैछौँ। जुन चाहिँ तपाईँलाई मैले भनिहालेँ अगाडि, 2019देखि 2024सम्म हाम्रो भर्खर नानी जन्मेको सरकार बामे सर्दै थियो। अब त्यो बामे सर्दै गर्दा नानीलाई कसरी हामीले हाम्रो सरकार एसकेएम गभर्मेन्टलाई सम्माननीय मुख्यमन्त्रीले जस्तो प्रकारले हामीलाई गाइडेन्स दिनुभयो, यस्तो पाराले काम, उहाँको लिडरसिपमा हामीले काम गर्ने मौका पायौँ। अनि हामीले पनि धेरै तिख्रेको छौँ। सो त्यो तिख्रेको, हामीहरू पोलिटिकली तिख्रेको प्लस सिस्टममा बसेर काम गर्दाखेरि 2019देखि 24सम्म हामी एकदमै, के अरे, तपाईँको जनतालाई सेवा गर्ने हामीले मौका पाएका छौँ। अनि अब 24देखि त 32मा 32 छ, अझै हामी जोस र उमङ्गले हामी काम गर्नेछौँ अनि जनतालाई नै सेवा गर्ने अनि यो सोसियलिस्ट, डेमोक्रेटिक सोसियलिजमलाई हाम्रो जुन चाहिँ पार्टीको मेन पोलिटिकल आइडियोलोजी छ, त्यसलाई हामी काम गर्ने। फर्स्ट एन्ड फरमोस्ट अब अहिले फिलहाल चाहिँ जस्तो पाराले यो वर्षमा हाम्रो आमा स्किमहरू भयो, त्यसमा अब मेरो जति पनि आठवटा बिडिओसहरू छ, सातवटा बिडिओसहरू छ, बिएसीहरू छ, त्यहाँनिर हामीले त्यो आमा जो जो छ उहाँले न्याय पाएको छ कि छैन, खास पाउनुपर्ने सहुलियतहरू जो जसले अस्ति आमा स्किमहरूमा पाउनुपर्ने उहाँहरूले पाए कि पाएन, त्यो अब इन्सपेक्सन्सहरू हुन्छ। अनि बिएसी जति पनि बिएसीहरू छ, त्यो बिएसी तपाईँको त्यो बिएसीमा म भ्रमण गर्नेवाला छु। बिडिओसहरूसँग मिलेर हामी एक दुईवटा काम पनि गर्नेछौँ। अनि मैले एउटा पनि सोचेको छु, अब यो एडिसनल पोलिटिकल सेक्रेटरी अफिस जुन चाहिँ गान्तोक डिस्ट्रिक्टको अन्डरमा नेक्स्ट इयरको जुन चाहिँ मे डे छ, 1 मे लेबर डे हो, त्यसमा चाहिँ बेस्ट पर्फर्मिङ बिएसीलाई चाहिँ एज एन एडिसनल पोलिटिकल सेक्रेटरीको अफिसबाट एउटा ग्रुप सी र डीको जुन चाहिँ लेभलमा काम गर्ने हाम्रो कर्मचारीहरू छ, उहाँलाई एउटा प्राइज अमाउन्ट पनि मे डेको दिन, लेबर 1 मेको दिन म नेक्स्ट इयर एउटा डिसी साहबसँग मिलेर अनि बिडिओसहरूले जुन चाहिँ एउटा रिपोर्ट दिन्छ, अनि त्यहाँबाट चाहिँ बेस्ट बिएसीको बेस्ट सी र डीको एम्प्लोइलाई चाहिँ म एउटा प्राइज मनी पनि दिनेवाला छु।